नेपालमा पनि अब एउटै मात्रै शक्ति सेना रह्यो, सेनाकै आडमा हो सरकार चल्ने भनेको।
हजुर हजुर।
भनेपछि चाहिँ अब के सैन्य कूटनीति मार्फत चाहिँ नेपाललाई ह्यान्डल गर्न खोजिएको हो भन्ने चाहिँ एउटा प्रश्न चाहिँ उब्जाएको छ। किनभने राजदूतहरू फिर्ता हुने चाहिँ जुन घटना छ त्यो सामान्य घटना होइन।
पुराना तीन दलहरू चुनावको निमित्त तयार भयो भने अथवा हामी अब उनीहरूले उम्मेदवारी त टुङ्गो लगाएका छन्, समानुपातिकको पनि उनीहरूले सूची चाहिँ अगाडि सारेका छन्, हामी तयार छौँ भनौँ भने चाहिँ गराउँछ चुनाव।
होइन, चुनाव चाहिँ गराउनु पर्ने हो। अहिले नै चाहिँ त्यो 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 जुन चाहिँ मिलिटरी डिप्लोमेसी जुन छ नि, त्यता जानुभन्दा चुनावै गराउँदाखेरि चाहिँ डिजास्टर चाहिँ कम हुन्छ कि भन्ने कुरा हो राष्ट्रको लागि, त्यो चाहिँ बेटर हुन्छ भन्ने कुरा। किनभने यो स्थायी निकास त होइन, किनभने चुनाव पनि समाधान होइन कि।
हजुर हजुर।
किनभने यो संविधानले व्यवस्था गरेको चाहिँ भोलि आउने संसद भनेको पनि त्रिशङ्कु नै हो त, होइन?
त्यो संसदले काम नगरेर त अमेरिकनहरूले त्यो खालको चाहिँ एउटा
रिभोल्युसनको चाहिँ वातावरण बन्यो, होइन?
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो त्रिशङ्कु नै भन्यो भने संविधान रहन्जेलसम्ममा चाहिँ यो अस्थिरता भनेको चाहिँ निरन्तर रूपमा हुन्छ, त्यो पनि नियन्त्रित अस्थिरता। त्यो भएको कारणले गर्दाखेरि यो समस्या समाधान चाहिँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ मौका के थियो भन्दाखेरि बृहत्तर रूपमा चाहिँ सर्वपक्षीय चाहिँ एक हिसाबले सम्मेलन गरेर निकास खोज्नुपर्ने हो कि राष्ट्रको लागि। तर के गर्नु, हाम्रो राजनीति हाम्रो हातमा छैन। आज हामीले 62 63 पछि नै हाम्रो राजनीति अरूलाई नै जिम्मा दिइदियौँ कि, हामीले हाम्रो हातबाट छोडिदियौँ। त्यहाँ असाध्यै अप्ठ्यारोमा छ। किन भन्दाखेरि उसको पूर्व र पश्चिम चाहिँ दुई अपोजिट चाहिँ आइडियोलोजीका चाहिँ स्टेट्सहरू छन्, होइन? त्यो आइडियोलोजिकल स्टेटबाट ऊ घेरिएको छ। साँच्चै भन्दाखेरि चाहिँ त बङ्गलादेशको त उस्मान हादीले त भारत टुक्राएर चाहिँ ग्रेटर बङ्गलादेश बनाउँछु भनेर चाहिँ त ऊ त पुरै कसिएर लागेको थियो नि त, र आज पनि त्यो स्थिति बङ्गलादेशमा छ। भनेपछि चाहिँ एउटा चिकन नेक एकदम डेन्जर भइसकेको छ इन्डियालाई। चिकन नेक त कि इन्डियाले बङ्गलादेश चाहिँ केही अंश लिनुपर्ने हुन्छ, होइन भने बङ्गलादेशले चाहिँ इन्डियाको केही अंश लिने जस्तो परिस्थितिमा पुर्याएको छ। अब यो भनेको कसले हो भन्दा त्यही उसले नै हो, भू राजनीतिमा चाहिँ जसले खेल्छ उसैले त्यहाँसम्म पुर्यायो। यो भने चाहिँ के हो भने इन्डिया र अमेरिकाको चाहिँ रिलेसन भनेको चाहिँ विशेष गरेर चाहिँ इन्डियाको परराष्ट्र र सुरक्षा, यो दुईवटा चाहिँ अमेरिकाले चाहिँ मैले चलाउनु पाउनुपर्छ भने हो नि त। तर मोदी आइसकेपछि त्यो बन्द भयो र मोदीलाई हराउनको लागि अमेरिकनहरूदेखि लिएर धेरै लागे र अहिले खुम्च्याउनु मात्रै खुम्च्याउन सफल भयो, हराउन सकेनन्। 19मा पनि हराउनु खोज्या हो, 24मा त फाल्नै खोज्या हो, तर सकेनन्।
हजुर हजुर।
किन भन्दाखेरि मोदीले मानेन, अमेरिकाले भनेको मोदीले मानेन। नमानिसकेपछि अमेरिकन र इन्डियनहरूको समस्या कहाँ भन्दा मोदी मात्रै समस्या हो। मोदी चेन्ज हुने हो भने भोलि चाहिँ फेरि अमेरिकनको चाहिँ फेभर गर्ने चाहिँ त्यहाँ गभर्मेन्टको लिडरसिप आयो भने यो साउथ एसियामा जे जति भइरहेछ नि यो सबै साम्य भएर जान्छ।
हजुर।
किनभने अमेरिकाले चाहिँ इन्डियालाई बेच्नुपर्ने हात हतियार पनि बेच्छ, यसलाई बजार बनाउनु पर्ने पनि बजार बनाउँछ, सबै गर्छ, उसको स्वार्थ पुरा हुन्छ भने चाहिँ यी सबै सामसुम भएर जान्छन्। अहिले मोदी मात्रै प्रब्लम हो। र अब बाँकी रह्यो मोदीले चाहिँ अहिले आएर पछिल्लो समयमा के सोच्यो त भनेर भन्दाखेरि चाहिँ अब उत्तर दक्षिणमा, पूर्व पश्चिम मात्रै होइन, उत्तरबाट नेपालले समेत इन्डियालाई घेर्न थाल्यो। किनभने यहाँ त चाहिँ पुरै चाहिँ अमेरिकनहरूको वर्चस्व हो नि त, सारा संयन्त्रमा वर्चस्व हो नि त उसको। अमेरिकनहरू यहाँ आएर चाहिँ भारतका विरुद्धमा चाहिँ खेलिँदै गर्दाखेरिमा त भारत त वास्तवमा निसासिएको छ आज। त्यसले गर्दाखेरि मोदीले चाहिँ हिजोको चाहिँ जुन त्रुटि भयो त्यो त्रुटिलाई करेक्सन गर्नुपर्छ भन्ने कुरामा चाहिँ करिब करिब मोदीले चाहिँ रियलाइजेसन गरेछन्। तर त्यहाँको आरएसएस भन्ने जुन छ त्यो आरएसएस भनेको चाहिँ मोदीको माउ पार्टी हो। माउ पार्टी भन्दा नि माउ संस्था हो क्या, आरएसएसको पोलिटिकल विङ हो बीजेपी।
बीजेपी।
त्यस कारण चाहिँ आरएसएस चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको आइडियोलोजी नै एन्टी मुस्लिम अनि एन्टी कम्युनिस्ट। भनेपछि मोदी र चाहिँ कतिपय अवस्थामा आरएसएसको पनि टकराव हुन्छ र फेरि आरएसएस र अमेरिकनहरूको बिचमा राम्रो सम्बन्ध छ। त्यसले गर्दा यो जुन कन्ट्राडिक्सन छ नि इन्डियाको, त्यो आफ्नो कन्ट्राडिक्सनले आफै चाहिँ समस्यामा परेको इन्डिया हो। र त्यति मात्रै होइन, जसो तिब्बत चाहिँ टुक्राउने मामलामा अथवा तिब्बतलाई स्वतन्त्र बनाउने मामलामा त फेरि अमेरिकन र चाहिँ इन्डियनहरू एक ठाउँमा बस्छन्, एक ठाउँमा हुन्छन्।
तिब्बत पोलिसीमा चाहिँ। तर अहिले पछिल्लो समयमा यी जति हामीले कुरा गरे तापनि इन्डिया र चाइनालाई चाहिँ एक हिसाबले भन्यो भने नेगोसिएसन र सन्तुलनमा लिएर आउने काम पुटिनले गरेका छन्। पुटिन जसै चाहिँ भारत आइसकेपछि चाहिँ चिकन नेक एकदम भर्रै आगो चाहिँ बल्या हो नि त, एकदम तनाव सुरु भयो नि त बङ्गलादेश र चाहिँ इन्डियाको बिचमा। त्यो किन त भन्दाखेरि पुटिनले इन्डिया र चाइनाको चाहिँ जुन दूरी हो त्यो दूरीलाई न्यूनीकरण गर्ने र त्यसपछि गएर चाहिँ अमेरिकनहरूलाई चाहिँ एक हदसम्म चाहिँ खुम्च्याउने काम चाहिँ उनले गरे हो। त्यो भएको कारणले गर्दाखेरि हामीले जुन ढङ्गबाट चाहिँ अहिले चाहिँ सोचिरहेछौँ नि त्यस्तो परिस्थिति चाहिँ छैन। र अन्ततोगत्वा पुटिनका कारणले नेपाल मामलामा चीन, भारत र पुटिन एक ठाउँमा आउनुपर्ने हुन्छ। किनभने पुटिन भनेको चाहिँ आजको विश्वको नेतामा सबैभन्दा भरपर्दो नेता भनेको पुटिन हो। नेपाली नागरिकले यिनले के गर्छन् कसो गर्छन् नेपाली नागरिकलाई सरोकारै छैन।
ए
मात्रै काङ्ग्रेस र
यिनीहरूले यो 20-50 वर्षमा जति छैन पीडा दिए त्यो पीडाबाट मुक्त।
दिएबाट मुक्त मात्रै खोजेको छ। भोलि चाहिँ म खाल्डोमै पर्दैछु भन्ने कुरा पनि नेपाली नागरिकले आज सोचेको छैन। मात्रै पुरानाबाट मुक्ति, नयाँ जोसुकै होस्, नेपाली नागरिकको मनोविज्ञान आज त्यहाँनिर गएर बसेको छ। किन भन्दाखेरि धेरै नै ठुलो फ्रस्ट्रेसन थियो 23-24 भन्दा अगाडि नै। युवाहरूमा त पुरै फ्रस्ट्रेसनै मात्रै थियो।
हजुर हजुर।
भनेपछि चाहिँ त्यसको रिफ्लेक्सन त्यहाँनिर भइसकेको यी पुराना राजनीतिक दलका नेताले बुझ्दैनन् अलग कुरा हो। उनीहरूप्रति एक खालको चाहिँ आम नागरिकमा चाहिँ वितृष्णा छ। त्यो वितृष्णालाई चाहिँ बुझेका छैनन्। किनभने तलको कार्यकर्ताले त सब ठिक छ, तपाईँलाई त भगवानै मान्छन् भनेर चाहिँ तलको कार्यकर्ताले भन्छ। यिनीहरू प्रत्यक्ष त त्यो कार्यकर्तासँग भेट हुन त पाउँदैन नि त, किनभने यिनीहरूको घेरै हुन्छ नि छुट्टै।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज यिनीहरू अनभिज्ञ छन् त्योबाट चाहिँ। यत्रो हेलिकप्टर चढेर भागिसक्दाखेरि पनि आएर हुङ्कार गर्ने भनेपछि सकिएन भने कुन तहको छ लिडरसिप भन्ने कुरा त होइन। इभन चाहिँ अब त्यो एआईले बनाएको फोटोहरू किन्न होस्, पार्टी सभापति काङ्ग्रेसकालाई पनि त होइन धक्कामुक्का गरेको देखिएको हो नि त, सायद त्यो पनि एआई नै होला होइन। अब पैसा पनि एआईले बनाएको रहेछ पैसा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब एआईले बनाएको भने भयो नि त्यो त हो त। भनेपछि चाहिँ यति हुँदाखेरि पनि चेत नआउने भनेपछि चाहिँ त आम नेपाली नागरिकको आक्रोश कुन तहमा छ भन्ने कुराहरू उहाँहरूलाई थाहा छैन। आज नागरिकले मात्रै खोजेको के छ भनेर भन्दाखेरि चाहिँ पुरानाबाट मुक्ति, नयाँ जस्तो सुकै होस्। राजदूतहरू, अमेरिकी राजदूत, त्यसपछि गएर चाहिँ चिनिया राजदूत, त्यसपछि भारतीय राजदूत चाहिँ एकाएक चाहिँ फिर्ता गर्नुको चाहिँ पछाडिको रहस्य के हो भन्दाखेरि अब राजनीतिक चाहिँ कूटनीतिले होइन कि सैन्य कूटनीतिको मार्फतबाट चाहिँ नेपाललाई ह्यान्डल गर्न खोजिएको हो कि यसले आशंका चाहिँ उब्जाएको छ। त्यसले गर्दाखेरि चाहिँ यसो हेर्दै गर्दाखेरि 23 र 24 गतेको घटनापछि त हाम्रो सेक्युरिटी त टोटल फेलर भएको हो नि त। 24 गते बेलुका सेनाले चाहिँ हात हालिसकेपछि मात्र बल्ल यी सम्पूर्ण कुराहरू नियन्त्रणमा आएका हुन् नि त। त्यसले गर्दाखेरि चाहिँ नयाँ चोइस गर्ने तयार छन् र केही तथ्याङ्कहरू मसँग पनि छन्। सङ्गठित सदस्य, क्रियाशील सदस्य पुराना पार्टीहरूको पहिला चाहिँ 1000-1200 थियो भने आज चाहिँ 100-150 चाहिँ खुम्चिएको स्थिति छ। कहाँ गए ती? सबै नयाँतिर गएका छन् गाउँमा।
ए
साँच्चै भन्यो भने एमालेको जुन अधिवेशन भयो नि त्यो सदस्य सङ्ख्या हेरौँ न, त्यति मात्रै हो सदस्य सङ्ख्या, त्यो त ठुलो हो नि त, इनलार्ज हो नि त। झन्डै झन्डै आधाले त रिन्यू नगरे जस्तो छ त्यहाँ त,
रिन्यू गरेनन् उनीहरूले।
आधाले गरेनन् जस्तो छ। भनेपछि त भनौँ न अधिवेशनको वैधानिकतामाथि नै प्रश्न उठिरहेको छ त्यहाँ त। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ यिनीहरूले बुझेको छ र यो पुरानो लिडरसिप डराएको पनि छ अहिले, बाहिर त देखाउनु भएन, भित्र रूपमा चाहिँ डराएकै छ। र आम नेपाली नागरिकको जुन मनोविज्ञान हो त्यो मनोविज्ञान चाहिँ एकदमै खतरा, किनभने नेपाली नागरिकले पूर्व मेचीदेखि महाकालीसँग भेट त भए हुँदैन नि, सल्लाह गरेर भोट दिए जस्तो दिन्छन्।
हजुर हजुर।
जस्तो 70मा माओवादीलाई फाल्दै गर्दाखेरिमा सल्लाह गरेर जस्तै फाले होइन त, पूर्व मेचीदेखि पश्चिम महाकालीसँग, पूर्वको चाहिँ मेचीको चाहिँ नागरिकले पश्चिमको महाकालीको नागरिकसँग सल्लाह गरे जस्तो गरेर भोट दियो। पहिलो नम्बरको पार्टीलाई तेस्रो नम्बरमा लगेर झारिदियो, त्यो पनि सानो बनाएर।
यो के हो भन्दाखेरि नेपाली नागरिकको मनोविज्ञान हो। माओवादीको 10 वर्षको चाहिँ द्वन्द्व र तत्पश्चात चाहिँ उनले देशलाई चाहिँ जब निकास दिएन नि, नागरिकले चाहिँ दण्डित गरिदिइहाले।
हजुर हजुर।
र
यो मनोविज्ञानलाई चाहिँ अमेरिकनहरूले, पश्चिमाहरूले बडो नजिकबाट, हजुर
बडो नजिकबाट त्यो पनि को भन्दाखेरि साँच्चै भन्दाखेरि चाहिँ हाम्रो कति छ, झन्डै झन्डै 80% त सामाजिक सञ्जाल प्रयोग गर्छ, तिनका मनोविज्ञान त सबै उसँग छ त।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो मनोविज्ञानलाई उसले विश्लेषण गर्छ, नेपाली नागरिकको मनोविज्ञान कतातिर छ त्यसलाई विश्लेषण गर्छ र के चाहिँ त्यहाँनिर इनपुट दिँदाखेरि चाहिँ पुराना दरहरूलाई चाहिँ फाल्न सकिन्छ र नयाँलाई ल्याउन सकिन्छ। स्ट्राटेजी राम्रोसँग बनेको छ। यिनले नेपाल मामलालाई बडो सिरियसली ल्याएको छ। किनभने किन सिरियसली लिनु पर्यो भन्दाखेरि नेपालमा कम्युनिस्टकै सरकार हुँदै गर्दाखेरिमा पुटिनहरू भने सोभियत युनियन भनेको अर्थात् चाहिँ रसिया भने त सोसलिस्ट ब्लक हो नि त्यो त। यहाँ कम्युनिस्ट सरकार भएको बेलामा चाहिँ युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा मतदान हालेको छ। भनेपछि नेपाल उसले चाहिँ प्रायोरिटीमा पर्दैन पुटिनको। र पुटिन अथवा चाहिँ रुस भने चाहिँ युएसएस भने त हाम्रो पुरानो मित्र हो नि त। हामीलाई त टेक्निकल सहयोगदेखि लिएर डाक्टर उत्पादनदेखि लिएर सबै उसले सहयोग गरेको हो नि त। उसको पनि चासो यहाँ छ। त्यो भएकोले चाहिँ पुटिनले कुनै न कुनै रूपमा चाहिँ यो जुन चाहिँ एसिया पेसिफिकको अमेरिकन रणनीति छ, यो रणनीतिलाई फेल गर्नको लागि उनले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। इभन पाकिस्तानसँग सम्बन्ध विस्तार गरे, अफगानिस्तानको तालिबानलाई चाहिँ उनले पूर्ण रूपमा अमेरिकाले भन्दा पहिले नै मान्यता दिएर चाहिँ त्यहाँ सम्बन्ध स्थापित गर्दैछन्। र पुटिनले पनि चाहिँ अब जुन मोनरो डक्ट्रिन अन्तर्गत चाहिँ अमेरिकाले चाहिँ भेनेजुएला हान्दैछ त्यसलाई रोक्ने प्रयत्न पनि गर्दैछन्। भेनेजुएलालाई छोइस् भने राम्रो हुँदैन भनेर पुटिनले धर्काइदिने बित्तिकै अमेरिका ब्याक भएको छ भेनेजुएलाबाट। भनेपछि चाहिँ जुन वेस्टर्न हेमिस्फियर भनेर चाहिँ अहिले डोनाल्ड ट्रम्पको जुन 2025 को चाहिँ स्ट्राटेजीमा आएको छ, त्यहाँनिर पनि पुटिनले चाहिँ धक्का दिइरहेको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकनहरू एक हिसाबले कमजोर भएको छन् र अमेरिकनहरू अन्तिम लडाइँ लडिरहेको छ अहिले साउथ एसियामा। र त्यो अन्तिम लडाइँ अन्तर्गत चाहिँ अमेरिकन हारे भने त्यसपछि साउथ एसिया चाहिँ आफ्नो हिसाबले चाहिँ अगाडि जान सक्छ र एउटा चाहिँ शान्ति र स्थायित्व चाहिँ दक्षिण एसियामा चाहिँ आउन सक्ने सम्भावना छ। त्यसका लागि नेपालमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन दुई खम्बे नीति हो, त्यो दुई खम्बे नीतिमा चाहिँ इन्डियनहरू पुनर्विचार गर्नको लागि त्यहाँको राजनीतिक संस्थापन फेरि त्यहाँको ब्युरोक्रेसी, खुफिया एजेन्सी यिनीहरू होइन।
हजुर हजुर।
त्यो ब्युरोक्रेसी त तपाईँको ब्रिटिस ब्युरोक्रेसी नै हो त, जसलाई बाबुडम भनेर भनिन्छ होइन, अमेरिकनकै इसारामा चल्ने ब्युरोक्रेसी हो, खुफिया एजेन्सी पनि त्यही नै हो। त्यसले गर्दाखेरि त्यहाँको चाहिँ जुन राजनीति हो, आजको संस्थापन हो, संस्थापनले चाहिँ कहीँ न कतै चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। होइन नेपालबाट पनि चाहिँ हामी नराम्रोसँग हेरिन्छौँ भन्ने कुरा चाहिँ उनले महसुस गरेको छ। त्यसले गर्दाखेरि नै अहिले राजाको चाहिँ जुन इन्डियाको भिजिट हो त्यो वास्तवमा चाहिँ सिग्निफिकेन्ट हो। के कुरा भयो बाहिर आएको छैन, तर अब बिस्तारै ती कुराहरू पनि चाहिँ खुल्दै जानेछन्।
हजुर हजुर।
र मलाई लाग्छ सम्भवतः पुटिनको भारत भिजिटपछि मात्रै बल्ल नेपालका राजालाई चाहिँ इन्डियनहरूले चाहिँ बोलाएको हुनुपर्छ, यो मेरो बुझाइ हिसाबले भने चाहिँ एकदमै कमजोर बनाइदिएको हो। त्यो भनेको नेपालको प्राण भनेको आफ्नो मौलिकता, धर्म, संस्कृति, रहनसहन, परम्परा होइन, त्यसलाई चाहिँ कमजोर बनाएर चाहिँ फाल्ने र चाहिँ अनि निरपेक्षता लिएर आएर चाहिँ लाद्ने काम माओवादीको त 10 वर्ष हिंसाले गर्यो। भनेपछि चाहिँ भौतिक शरीर बाँकी थियो, भौतिक शरीरमाथि 24 गते चाहिँ तपाईँको चाहिँ एट्याक गरियो। आज हामीसँग के छ? 24 घन्टा एउटा आन्दोलन धान्न सक्ने चाहिँ राज्यको क्षमता छैन। सेना निस्केन, सेनाले आएर चाहिँ सम्हालेन भने चाहिँ देश नसम्हालिने चाहिँ परिस्थितिमा पुगेको छ। यो 2019 देखि जुन दिन सी जिनपिङ नेपाल आएर हाम्रै राष्ट्रपति कार्यालयमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो होइन, त्यो आएर बोलिसकेपछिको चाहिँ यो 24 गतेको घटना हो। हामीले यसरी चाहिँ त्यसलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना के थियो त भन्दाखेरि चाहिँ चीनमा नेपालको कुनै पनि चाहिँ पहुँच र प्रभाव हुन नपाओस् भनेर चाहिँ त्यो 24 गतेको घटना हो र चीन लक्षित नै थियो भन्ने कुरा त कतिपय आइसकेका छन् होइन। अनि त्यति मात्रै होइन, त्यो भारत लक्षित पनि हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि दुई भीमकाय छिमेकीको बिचमा रहेको चाहिँ यो जुन स्ट्राटेजिक लोकेसन हो, यो एसियाको ककपिट हो। हेर्नुहोस्, एसियालाई यहीँबाट हेर्न सकिन्छ। त्यसकारण चाहिँ अमेरिकनहरूले चाहिँ विक्रम सम्वत 2006 सालदेखि नै चाहिँ नेपालमा चाहिँ आफ्नो दौत्य सम्बन्ध कायम गरिसकेपछि चाहिँ यहाँ किन प्राथमिकतामा राखिरहेको छ आजकोहरू तयारी। त्यसले गर्दाखेरि त उनीहरू त सयौँ वर्षपछिसम्म हेरेर चाहिँ तयारी गरिरहेको हुन्छ नि त।
यसको।